चाइना चाहिँ त्यो बेला म 1971मा चाइना जाँदाखेरि त्यो टियानआनमेन स्क्वायरको त्यो ठुलो हाइवेमा बिचबाट कहिले कहिले फ्याट ठुलो कालो अफिसियल गाडी चाइनिज कम्युनिस्ट पार्टी मन्त्रीहरूको मात्रै चल्ने, नत्र यता चार लेन उता चार लेन बाइसिकल, मोटरसाइकल पनि छैन चाइनामा।
हजुर।
त्यहाँ कर्नलहरू जनरलहरू त्यही खाकीको उसमा काचाकुचुक भएको कपडाको खैरो कपडाको जुत्ता लाएर हिँड्थ्यो। भनेपछि 1971 पछि अमेरिकासँग गुड रिलेसन भएपछि चाहिँ अमेरिकनहरूले चाइनिजहरूलाई खुब सहयोग गर्थ्यो। हेनरी किसिन्जर र निक्सनलाई क्रेडिट जान्छ चाइना उत्थान हुनमा उनीहरूको चाहिँ आशीर्वाद।
तर चाइना चाहिँ यो 1945सम्म जापानको अधीनमा थियो।
जापानिजहरूले पनि पेलिराखे। त्योभन्दा अलि अगाडिसम्म चाइनालाई त टुक्रा टुक्रा पारेर सबै जर्मनीको यो फुजेन प्रान्त, जापानको फलानु प्रान्त, इभन ताइवान पनि जापानिजहरूकै मातहतमा रहेको।
हजुर।
जापानिजहरूले बढी पछि वेस्टर्न कन्ट्रिजहरू विथड्र गरेर जापानले नै पेलेर चाइनालाई त जापानले आफ्नै कोलोनी नै बनाउन आँटेकै हो। र त्यो बेला अङ्ग्रेजहरूले चाइनिजहरू सिभिल वारमा छन्, कम्युनिस्ट पार्टी माओ सेतुङको यो फौजहरू र पिपल्स लिबरेसन गोमिन्ताङ र कम्युनिस्ट पार्टीको झगडा भएर बेला जापानिज आएपछि दुवै थरी मिलेर जापानको विरोधमा लडे।
हजुर। त्यो कुमिन्ताङ र हजुर। हजुर।
जापानलाई लखटिसकेपछि वर्ल्ड वार सकेपछि उनीहरूको बिचमा फेरि आपसी टकराव भयो, मिलिजुली जान सकेनन्, आइडियोलोजी नै डिफ्रेन्ट भयो।
हजुर।
अनि त्यो स्ट्रगलमा पनि जापानलाई हराउनलाई अमेरिकनहरूले धेरै ठुलो सहयोग गरेको छ, म्यान पावर, हात हतियार धेरै सहयोग गरेर जापानलाई चाहिँ नि लखेट्ने काम गरे। पछि गोमिन्ताङलाई सपोर्ट गरे चाइनाले, अमेरिकाले, र कम्युनिस्ट पार्टीलाई चाहिँ अलिकति रसियन सपोर्ट भयो।
हजुर।
अनि पछि चाहिँ नि रसियन सपोर्ट कम्युनिस्ट पार्टीको चाहिँ नि फौजहरू पिपल्स लिबरेसन पार्टीले चाहिँ नि च्याङ काइसेकलाई भागेर ताइवानमा गएर बस्नुपर्ने अवस्था आयो।
हजुर।
र त्यसपछि चाइनिजहरूले टिबेटमा आफ्नो कब्जा जमाए।
अनि सिङज्याङमा पनि, पहिला सिङज्याङमा, त्यसपछि टिबेटमा।
अनि त्यो गरिसकेपछि अनि नेपाललाई पनि डर भयो।
हजुर।
नेपाललाई पनि कुनै बेला माओ सेतुङले नै नेपाल पनि फाइभ फिङ्गर मध्ये एउटा हो, हाम्रै अङ्ग हो भनेर बोले पनि थियो 1930तिर यानानमा।
हजुर। हजुर।
अनि त्यो त्रास देखाएर नेहरूले ल तिमीलाई पनि कम्युनिस्ट आयो भने त राणा शाह तिमीहरू सबलाई मार्ला, तिमी चाहिँ बरु हाम्रो पक्षमा आऊ, हाम्रो विङमा आऊ, हाम्रो सिक्युरिटी विङमा आऊ भनेर कसो कसो नेपालको फरेन र डिफेन्स आफ्नो हातमा लिन खोजिसकेका थिए।
हजुर।